आमा गएको। लु ल हुन्छ।
हुन्छ
नमस्ते सबैजना, welcome back to Villesh Life। सबैजना धेरै धेरै धन्यवाद है, यति धेरै माया अनि सपोर्ट दिनुभएको छ गाउँले जिन्दगीलाई।
हुन्छ,
लु आज फेस्टिभल पनि सक्यो है, 10 दिनको इभेन्ट पनि सक्यो। सबैजनालाई thank you so much है, यति बेसी टाढोबाट पनि आइदिनु भयो, सबैजनालाई thank you भन्दै आज चाहिँ हामी चाहिँ के गरम गरम लिएर हिँडेको भन्दा पनि हामी आज टाढो मरौमा गएको, टाढो उता साङ्सेपट्टि।
नपुगिन
अस्ति नै है हामी अलिकति इन्गेज भएर जानु पाएन। लामा हामी पुगेर आउने है। अन्त धेरैजनाले विनोदलाई पनि भाइ प्रफिट भन्दै थियो, अन्त विनोदलाई पनि हिजो चाहिँ हामीले दियो है, अलरेडी विनोदलाई 500 रुपियाँ दियो। बिचराले पैसा चिन्दैन नि त, भरे 500 रुपियाँलाई पनि विनोदले चाहिँ 100 रुपियाँहरू भन्छ, अनि त्यही कारण हामीले पैसा उसलाई नदिने है। अन्त विनोदलाई चाहिँ हामीले लास्ट इयर, यहाँ लास्ट इयरको अगाडिको वर्ष चाहिँ विनोदलाई हामीले दसैँको लुगा फाटा जुत्ता ल्याइदिएको थियो, सम्झिरहेको छु है, त्यही कुरा ल्याइदिने, किनकि भाइले अलिकति पैसा चिन्दैन। अन्त thank you so much सबैजनाले यति बेसी रेस्पोन्स दिइरहनु भएको छ, माया दिनुभइरहेको छ, सबैजनालाई thank you है। लु जाउँ भयो, आमा गएको, बोक्यो हामी लौ त।
बोकेर ज्याकेट चाहिँ बोकिदिएछ, बोक्नु चाहिँ बोक्यो भने चाहिँ भइगयो।
लु अब चाहिँ हामी निक्ल्यो।
फोन बोकेछ भाइले, चार्जर
आइज छोजे। ल हामी त बिस्तारी।
पहिला आपा चढ्छ नि।
यसको चप्पल लगाइदियो है।
जुत्ता ल
ल ल ल भाइ हुन्छ, म पक्रिहाल्छु, पुगेर आउँछ है बाजे।
आपा पुगेर आउँछौ।
ल
आमा गएको अगाडि
ल पुगेर आउँछु।
साइकल है।
जे पनि त
मखमली फुलेर हेर न, मखमली दसैँ आयो, दसैँ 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 आयो।
त्यही त दसैँ दसैँ
के दामी नि हाम्रो पहाड।
कञ्चनजङ्घा टुप्पो टुप्पो चाहिँ देखिरहेको छ।
त्यो अब चाहिँ हामी धेरै अगाडि आइसकिसक्यो। अब हामी जानुपर्छ यो डेलो हुँदै पल्लो भेग होइन पण्डी, यो डाँडा चट्टै काटेर उतापट्टि जानुपर्ने, झन्डै लगभग 3 घन्टाको।
ए साङ्से
वाह क्या दामी नि।
धान कत्रो कत्रो भएछ, कति बेसी रोप्दो रहेछ नि यहाँ। हेर्नु नि यता गएको तलैदेखि
लगभग 2.5 घन्टाको बाटोपछि चाहिँ हामी चाहिँ अलमोस्ट आइपुग्नु आँट्यो। यहाँबाट चाहिँ आधी घन्टा लाग्छ।
जुवाका
लु अब चाहिँ हामीले झन्डै 2.5 घन्टा पनि हिँडेको हामी, अब आधी घन्टा छ लगभग।
आमाले दिनुभयो भयो नि, बेसी भयो डेलो आयो।
यहाँनिर यस्तो छ है, यहाँनिर छ बुद्ध पार्क। र हामी चाहिँ आएको त्यो डाँडा है, टक्कै त्यो डाँडा यस्तो झरेर त्यसको नेक्स्ट डाँडा है, कति टाढो नि।
त्योबाट पनि होइन
एकछिन यहाँ नानीलाई पनि बेस गराएको, धेरै टाढोबाट आएको, अझै छ आधी घन्टा जाउँ ल अब कन्टिन्यू।
यो ल यो
अब चाहिँ हामी कन्टिन्यू नै छ अझै ऊ तल घरदेखि उतापट्टि, यो उतापट्टि देख्ने सिक्किमै आइपुगिसक्यो हामी चाहिँ, कञ्चनजङ्घाको छेउ लगभग। लु अब चाहिँ हामी झन्डै लगभग 3 घन्टाको बाटो आइपुगिसक्यो। खोइ आइज, खोइ म बोक्छु, खोइ हुन्छ, ठिकै हुनुहुन्छ?
जाउँ न छोरी, यता गएको हामी।
ए पर्दैन। ए दिदी नमस्ते, यता छे गरिदिनु त।
ल
ए नमस्ते। ए
छिटो छिटो छिटो
लु खाम्री यता खाम्री।
काम्री
लु अब चाहिँ फाइनल्ली हामी आइपुग्यो। टक्कै 11 बजी नै आइपुगेछ ल।
11
लु हामी आएको चाहिँ यो चाहिँ अब तपाईँहरूले डेलो देख्नै गर्नुहुन्छ, यो डेलोको यो भेग, हामी चाहिँ यसको नेक्स्ट भेग उता। छोजी चाहिँ यहाँ खेल्दैछ, दिदी भेटायो छोजी।
त्यो यस्तो लेख्ने दिनुहोस् न।
लु यहाँनिर हामी त खानापिनामा पो लाग्यो।
कुरा त हामी अस्ति गरेको भएन नि, दिदीले 3 तारिक भने अलिक खाली होला जस्तो भयो भने जाउँ हौ कि त 3 तारिक भनेर पनि सल्लाह गरेको थियौँ, आउनु पाएन 3 तारिक त हो।
लु पन्टी खायो ल, त्यही त।
केना लजाको कान्छी खाना
लु खानासाना खाएर चाहिँ अब हामी भाउजू खायौँ है।
हुन्छ, खायौँ त,
पानी होइन, म त भर्खर
तपाईँहरू पनि खानुहोस् न, पानी छ त।
खानु नि।
खाएर बसेको।
ऊ त भर्खर उयो के भन्छ मुराइ र मेगी खाइकन बसेको।
कति खायो भाउजू? खाएन नभए तोस
ल ल ल,
हामी खाना खानु।
ठिक भइसौ, ठिक भइस।
अब
हिरो जस्तो भएर जानुभयो।
खोइ कति जानुहुन्छ नि तपाईँ धनुकाँडको लागि?
हामी यहाँ खानासाना पनि भयो।
त्यस्तो भएन हामी
ल दा, अनि निक्लिनु पऱ्यो
ए हुन्छ।
भाउजू।
दुःख दियो, हामी त भक्कु।
साह्रै दुःख दिइबस्यो त हामीले, कहाँ हो?
कहाँ दुःख तिमीहरूले यसरी सम्झेर आउँदाखेरि कति खुसी लाग्छ।
कहाँ हामी त 3 तारिखै आउने प्लान चाहिँ थियो कि भएन नि त।
ल दि यसो जानुहोस्। ल आउनुहोस् न भोलि पर्सि दाहरूसँग यसो।
ल एक दिन हामी
आउनै छ कहाँ
ल आउनुहोस् ल दा।
बस्दै चाहिँ सक्दैन,
पर्दैन हौ, ल होइन, ल यस्तो चाहिँ
ओ पर्दैन ल,
बस्दै चाहिँ सक्दैन हो,
आउनुहोस् न बस्दै।
ल
बस्दै चाहिँ सक्दैन। बिहान छिटो आएर बेलुका फर्किने गरेर चाहिँ आउँछु।
हुन्छ।
49को काम सकेर
अब टाइम पास छ नि, यसो घाममा कम्ती मजा
हजुर
आफ्टर 49 आफ्टर
आउँछ नि।
हुन्छ।
आमामा
ल ल गएको दि दा गएको ल।
मलाई नानाहरू पनि सँगै लिएर हिँड्ने, सासूलाई पनि सँगै लिएर हिँड्ने विचार आउँछ त।
आउनुहोस् न।
ए ए हुन्छ।
अन्त उहाँहरू नै सबै हिँड्यो भने यहाँ बस्दिने पनि हुँदैन।
हजुर त्यो चाहिँ साह्रै हो।
मिठी खानु ल।
ल
मलाई दिनुभएको, मलाई
दिनु।
मिठी खानु दिएको भन्नु न, म तिमीले मिठी खानु दिएको भन।
बडा हाउरे है।
होइन होइन, ल गएको। ल अब चाहिँ हामी निक्लेको है। हामी यहाँबाट लगभग 3। ए एन्जिला के बिर्सिहाल्छ ऊ।
सोनाम
सोनाम जाङ्नु बाई बाई। ल दा गएको।
ल बिस्तारै बिस्तारै जानु।
हुन्छ।
ल फाइनली अब चाहिँ हामी चाहिँ यहाँ सकेर पनि निस्केको है। खानापिना बनाएको भएछ, खानासाना खाएर है दुःख दिइराखेर चाहिँ अब सनसेट निस्केको।
होइन सालीले पकाउनु
अब चाहिँ लगभग
लगभग 3 घन्टाको बाटो, 3 घन्टाको बाटो फेरि।
3 घन्टा फेरि।
हामी चाहिँ कति टाढो आयो भन्दा ऊ पछाडिको उयो है, पनि जुम गरिदिनु अलिकति। पछाडिको डाँडा चाहिँ आमा कति टाढोबाट आएको हेर न।
यो पछाडिको डाँडाको त्यहाँबाट आएको कहाँ?
अँ पछाडिको डाँडा हो
यो पछाडिको डाँडाबाट पनि अझै पछाडि पो त हामी उता
उतापट्टि कति चाहिँ टाढो होला। अब चाहिँ हामी फर्केको। अब चाहिँ हामीले यहाँनिर फाइनल्ली आइपुगिसक्यो है। अब एकैछिन बजार जाने, त्यसको बादमा चाहिँ हामीहरू सौदा सौदा गरेर घरतिर लाग्ने दुईजना। फाइनली है इन्टर पनि भइसक्यो कालिम्पोङमा। पनि टोइलेट रहेछ है। बजार पस्ने एकछिन, धेर भएको छ कालिम्पोङको बजार
नदेखेको
नदेखेको। कालिम्पोङ बजार पसिसक्यो है हामीहरू। एकैछिन उता पस्ने बहिनीहरूकोमा। अलिकति सुतेर बिजोग भएर चाहिँ कालिम्पोङको बजार दसैँ चल्दो रहेछ, दसैँ अलमोस्ट सुरु भइसकिसकेछ है।
दमितकोमा जान्छ कि रहेछ नि, मलाई थाहा भएन नि। हामी त डाइरेक्ट जाउँ भनेर
ए अलिकति सुतेर बिजोग भयो। पङ्खा सङ्खा पङ्खा सङ्खा गरमको पङ्खा। कता यो गल्ली?
हामीलाई त उसले गर्छ होला भन्छ ल, यो दादा हामीलाई त उसले भन्छ होला, तातो तातो सक्ने बित्तिकै आएको भन्छ।
ल हामी चाहिँ तातो तातो सकेर थन्क्याउन आएको भनेर अलिकति काम छ। कुखुरा भाले यता पो आयो क्या हाम्रो गल्लीबाट चाहिँ आउँछ बहिनीहरूसँग।
ल जोड्नु पनि आएछ, अनि याङसाङ पनि रहेछ।
थोरै छैन त।
दमितले त यो किन्नु, यो किन्नु गएको नि त हामी चाहिँ। म त छक्का दमित चाहिँ उसको उयो हो नि त। त्यही त हेरौँ न यो कस्तो, खोइ याक्साङ कस्तो हुन्छ होला है, यसलाई काट्नु लाउनु काटौँ।
कत्रो गलेन्डर हो, म चाहिँ फर्स्ट टाइम देखेको यहाँ त
दमित काटेको ल, एकछिन प्लेट ल्याइदिन्छु है।
गलेन्डर अरे।
बाहिरको गरिन्डर अरे हौ, बाहिर देशको अरे।
त्यही त म त लाग्यो,
ह्याप्पी बर्थडे गर्ने ल
त्यही त।
मिठो हुन्छ अरे हौ, दाना त छ है।
ओ के हो ओए
ओइ
पण्डित, त्यो दाजुले दिएको त्यस्तो गलेन्डर पो थियो क्या हो?
यो बिउ राख्दा हुँदैन।
कस्तो मिठो
फ्लेभर क्या मिठो नि।
अर्कै खालको हुँदो रहेछ, के यस्तै हुन्छ है,
ओ यस्तो।
होइन टेस्ट गर्नु क्या मिठो है।
तिमी खाऊ त, खायो तिमीले?
मिठो।
खाएँ मैले।
ओ यो त दाना
पण्डित खाऊ त,
दाना चटनी पर्दैछ विशेष।
अमृत नि
त्यस्तो मिठो।
खाना अर्कै मिठो। तपाईँ पनि टेस्ट गरिहाल्नु।
म त टेस्ट गरौँ। लु मैले चाहिँ यत्रो गलेन्डर चाहिँ कहिले नै खाएको थिइनँ है।
हामी जत्रै रहेछ नि।
अँ ल गएको ल बहिनी, यता गयो ल दमित, यता गएन। ए ल गएको ल दमित गएको है। ल गएको ल। ल अब चाहिँ हामी निक्ल्यौँ।
Thank you भनिदिनु ल।
ल thank you ल।
छोजे
हेर्दै गर्नु।
हुन्छ पन्थी त्यो उयो निकालिदिउ न चाम। छोजो यहाँ खाँदै हिँड्दैछ।
खाऊ।
याम याम ठाडै निक्ल्यौँ होइन?
ठाडै छ।
यतैबाट घुमेर मेन मार्केट आज स्याटरडे रहेछ, त्यसै पनि अलिक भिडाभिड छ।
यताबाट यसो घुमेको। के किन्नु मन लाग्यो?
ल अब अलिकति आज सौदा नगर्ने, विनोदको अलिकति एक दुईवटा सामान थियो नकिन्ने है।
के गर्नु भोलि गर्ने, भोलि पर्सि।
ल
ए मेरो दोकान देखाइदेऊ है भनेको थियो दिदी बहिनी।
यहाँ हो।
यहाँ
ए ल अब चाहिँ रात पनि परिसक्यो, हामी चाहिँ आज यता दिदीकोमा पनि बस्ने, अलमोस्ट रात पऱ्यो, अब निक्लिने है यहाँबाट। ल अब चाहिँ हामी दिदीकोमा आइपुग्यो। अब चाहिँ हामी आइपुग्यो है। एबी भने त। ल अब चाहिँ हामी आइपुग्यो दिदीकोमा। यहाँ ओइ भिडियो छ।
कोही भिले थियो ल, हामी चाहिँ चिन्यो। खुसी भयो यहाँ आइपुगेर।
दादा
भन न दादा भन्छ, दादा भन।
खोइ दादा खोज्दैछ दादा, सियोन छोजे। ओए कहाँ रहेछ दादा?
कत्रो भएछ हौ तिमी त।
ओ आइपुग्यो यहाँनिर। ओइ पर्दैन हौ।
भाग्यमानी।
आमामा त्यो जे देखा त्यो ए गर्ने भएछ, त्यहाँनिर त सलमान खानै भएछ त।
ओ नानी पनि गऱ्यो दादालाई। ओ कत्रो कत्रो यो लेग पिस अरे। कति चाम्रो भएछ फेरि।
दिदीलाई दिदी रोक्नुपर्छ। खाम्रे
भयो
भाग्यमानी भाग्यमानी।
भाग्यमानी भाग्यमानी लु।
म त अघि आएछ भने त लु यहाँ एकछिन बस्छ।
होइन नि ढिलो भने अन्त साङ्सीमा भात पकाइदियो, खाँदा गफ गर्दा।
पर होइन।
छिकुवा रहेछ।
नानी मलाई त्यति
ल अब चाहिँ यहाँनिर कालिम्पोङ पनि सिलगढी जस्तो गरम लाग्यो। हामी चाहिँ यहाँनिर बेलुका आज हामी यतै बस्नु भने दिदीले, किनकि अलमोस्ट रातै परिसकेको थियो लामो बाटो भनेर।
अम्बो कस्तो गरम हो।
अन्त आज दिदीको स्पेसल छँदैछ, यहाँनिर पकाइदिनु हुँदैछ सुँगुरको मासु,
अनि
सुँगुरको मासु, पनिर, अरू के के छ हौ।
आलुको उयो बनाइदिउँ भनेको पकौडा, आलु पकौडा।
वा यहाँनिर यस्तै पकौडा मिठो मिठो पकाइदिनु पाहुना यहाँ छ।
यहाँ मेरो पाहुना आइरहेछ, उसलाई
छोजे सुँगुरको मासु पकाइदिँदैछ दिदी, आफ्नो धन्दा छ आज सबैजना आज स्ट्यान्डर्ड।
छोजेले मुकबाङ गर्छ होला है। छोजे कसरी मुकबाङ गर्ने?
अन्त आजलाई यति नै है सबैजना, thank you so much. अन्त हामी आज यतै बस्यो, त्यही हो, यस्तै छ दुःख सुख होइन पन्दी।
ए हजुर।
ल आज चाहिँ यहाँनिर थन्को मन्को हुने काम हुँदै सबै आएको, यहाँनिर लोडहरू अनलोड भइसकिसक्यो। आज यो अब सक्यो हिजोको प्रोग्राम है। जोर्ल्यान लाने सौदाहरू सबै मिलाएर लगिहाल्नुपर्छ है भाइ। पछाडिको एक रो बानौँ होइन उयो। ए ल दसैँ सक्यो, दसैँ दसैँ 10 दिने दसैँ आयो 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 भन्दै थियो, आज गीत गायो सक्यो। यो भाइ सबै मिलाउँदै उ यहाँनिर राख्नुपर्छ ल। यहाँ पानी खाने भए उहाँ खा ल, निकालेर गुलियो हुन्छ त्यो पानी ल, खा खा खा। आइपुग्नु भयो ज्यान काका, थन्को मन्को हुँदैछ।
त्यही तन्को मन्को घरमा त्यत्तिकै।
त्यही त 10 दिनको हालत कस्तो भइरहेछ होला नि ज्यान काका, बारी पस्यो त्यस्तै होला। खोल्दैछु आज, हिजो चाहिँ अलिक यस्तो दिन हुँदा त झन् के हुन्छ हुन्थ्यो नि। हेलोजिन खोल्दैछु पर केटाहरूले।
सबैको मोटमा एक जग्गा राखौँ अर्को पाल्ला।
अँ हुन्छ त। ल सबै सघाइरहेछ यहाँनिर आफ्नो आफ्नो बिहानदेखिको यस्तै भइरहेछ आज, तर प्रोग्राम एकदमै दामी है। लु लोडसोड भयो केटा, तिमीहरू जाने तिनजना ल पुर्याएर आऊ ल। ऊ मामा त गइदिन्छ अरे नि। एकदमै ज्यादा राम्रो प्रोग्राम भएर चाहिँ दामी सबै भयो। अब अलिकति काम छ, म चाहिँ निक्लेको। अझै दाजु गएको ल रुखमा चढ्नु हुने एकदमै खर्दैछ यो आज पनि यसरी रुखबाट हेलोजिन निकाल्थेँ होइन अझै दाजु, रमाइलो भएको नि यतिको त हुँदैन नि अझै दाजु। ल आज चाहिँ आएर अलिक सफसफाइ हुँदैछ हाम्रो चाहिँ, पन्जी उता सफा गर्दैछ।